काठमाडौँमा 90 मेगाहर्ज।
अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल साउन 15 गते आइतबार, साउन शुक्ल पक्षको तृतीया तिथि, सन् 2022 जुलाई 31 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संवैधानिक नियुक्तिमा तत्कालीन प्रधान न्यायाधीश जबराको स्वार्थ जोडिएको सर्वोच्चको ठहर। संवैधानिक निकायका पदाधिकारी विरुद्धका निवेदनको सुनवाई भने अझै अनिश्चित।
जथाभावी विषादीको प्रयोगले उपभोक्तासँगै किसानको स्वास्थ्यमा समेत असर, मृगौला क्यान्सर जस्ता रोगको जोखिम, मानव स्वास्थ्यमा असर पर्ने 21 प्रकारका विषादीमा प्रतिबन्ध लगाए पनि धमाधम बिक्री हुँदै।
छात्रवृत्तिको करोडौं बजेट दलित र विपन्न विद्यार्थीसम्म पुग्दैन, छात्रवृत्ति सम्बन्धी कार्यविधि नै बाधक।
पाकिस्तानमा पोलियोका बिरामी बढे, सार्वजनिक स्वास्थ्यबारे केन्द्रित रहेर प्रधानमन्त्री शरीफ र बिल गेट्स बीच कुराकानी।
र साफ 20 वर्ष मुनिको च्याम्पियनसिप फुटबलमा आज नेपाल र भारत खेल्दै कम्युनिटी सिल्डको उपाधि लिभरपुललाई।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
कायाकैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतको संवैधानिक इजलासले केपी शर्मा ओली सरकारद्वारा संवैधानिक निकायमा नियुक्त 52 पदाधिकारी विरूद्ध विचाराधीन मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको स्वार्थ जोडिएको ठहर गरेको छ। प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव दर्ता भएपछि प्रधान न्यायाधीश जबरा हाल निलम्बित हुनुहुन्छ। संवैधानिक इजलासले यो मुद्दामा स्वार्थ जोडिएको पूर्वधारणा बनाएको र खास कुरामा पक्षधरता देखाएको प्रतिबद्ध न्यायाधीशका रूपमा जबरालाई चित्रण गरेको छ। संवैधानिक निकायका नियुक्ति विरूद्धको सुनवाईबाट अलग हुने गरी जबराले इजलासमा गरेको घोषणा विरूद्ध अधिवक्ता गणेश रेग्मीद्वारा दायर रिटमा भएको फैसलाको शुक्रबार पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले ती मुद्दामा जबराको भूमिका निष्पक्ष नभएको ठहर गरेको हो। तत्कालीन सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी कानून संशोधन गरेर विभिन्न संवैधानिक निकायमा 2077 साल माघ 21मा 32 र 2078 साल असार 10 गते 20 पदाधिकारी नियुक्त गरेको थियो। त्यो नियुक्तिको सिफारिश प्रक्रियामा संवैधानिक परिषद सदस्यका रूपमा प्रधान न्यायाधीश जबरा पनि संलग्न हुनुहुन्थ्यो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ा सम्मिलित संवैधानिक इजलासले गएको चैत 9 गते गरेको फैसलाको पूर्णपाठ सर्वोच्चले शुक्रबार सार्वजनिक गरेको हो। सर्वोच्च अदालतले पूर्णपाठमा स्वार्थ जोडिएको प्रतिबद्ध न्यायाधीशका रूपमा रहेका जबराले नै अनिवार्य रूपमा मुद्दाको सुनवाई गर्नुपर्छ भन्ने अधिवक्ता रेग्मीको मागलाई कुनै पनि अर्थमा तर्कसंगत मान्न सकिँदैन भनेको छ। संवैधानिक पदाधिकारी नियुक्ति विरूद्धका निवेदनमा भने सर्वोच्चमा नियमित सुनवाई हुन सकेको छैन। सर्वोच्चले यो फैसला मार्फत पछिल्लो समय संवैधानिक इजलासले झेलेको अवरोधलाई निकास त दिएको छ, तर संवैधानिक निकायका पदाधिकारी विरूद्धका निवेदनको सुनवाई भने अझै अनिश्चित छ।
तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट निर्माणका बेला करका दर हेरफेरमा अनधिकृत व्यक्ति प्रवेश गराएको प्रकरणमा संसदीय छानबिन विशेष समितिले प्रमाण नष्ट गर्न आरोपितलाई सहयोग पुग्ने गरी अनुसन्धान गरेको पाइएको छ। अनुसन्धानको दायरामा तानिएका शंकास्पद व्यक्तिमाथि निगरानी र सम्भावित प्रमाण सुरक्षित गर्नुपर्नेमा समितिले आरोपितलाई उन्मुक्ति दिन सुरुबाटै लापरवाही गरेको हो। समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज स्टोर हुने हार्ड डिस्क सुरुमै नियन्त्रणमा नलिनुका साथै करको दर हेरफेरमा संलग्न भनिएका पूर्व नासु रघुनाथ घिमिरे र अर्का चार्टर एकाउन्टेन्ट सीए बजेट निर्माणको दिन कहाँ थिए, उनीहरूले को कोसँग कुरा गरे भन्ने पत्ता लगाउन कल डिटेल र लोकेसन ट्र्याक समेत नगरेका कारण अनुसन्धान विधिमाथि प्रश्न उब्जिएको हो। सबैभन्दा बढी शङ्काको घेरामा रहेका रघुनाथमा केन्द्रित रहेर अनुसन्धान अघि बढाउनु पर्थ्यो। यो घटनालाई नजिकबाट नियालेका प्रहरीका एक उच्च अधिकारीले भनेका छन्, जेठ 14 गते उनीहरूको रहेको लोकेसनबाट अनुसन्धान गर्नुपर्नेमा अर्थ मन्त्रालयका कर्मचारीको बयानबाट छानबिन सुरु गरियो, त्यही कारण प्रमाण भेटिएन। समितिले मन्त्रालयमा खटिने तल्लो तहका कर्मचारीसँग सोधपुछ गरेन। अर्थ मन्त्रालयको असहयोगले तल्लो तहका कर्मचारीसँग बयान लिनै सकेनौ, समितिका सदस्य प्रदीप गेवालीले भन्नुभएको छ। छानबिनमा मन्त्रालयले सहयोग नगरेको समितिको पनि निष्कर्ष रहेको छ। समितिमा रहेका सत्तापक्षका सांसदहरूले नयाँ विधिबाट अनुसन्धान गर्नै नचाहेकाले वास्तविकतामा पुग्न नसकेको प्रतिपक्षीय सांसदहरूको आरोप रहेको छ।
विषादीको अत्यधिक र जथाभावी प्रयोगबाट हुने तत्काल हुने स्वास्थ्य समस्या त सामान्य जस्तै भइसकेको छ। वर्षौंदेखि विषादीको प्रयोग गर्दै आएका किसानहरू क्यान्सर जस्ता घातक रोगहरूसँग पनि जुधिरहेका छन्। खास गरी तरकारीको पकेट क्षेत्रका किसानहरूमा क्यान्सर रोगको प्रकोप देखिएको छ। सर्लाहीको हरिवनको गुरघौली तरकारी उत्पादनको पकेट क्षेत्र हो, जहाँ 5 वर्ष यता क्यान्सर रोगले 22 जनाको ज्यान गइसकेको छ भने आधा दर्जनभन्दा धेरै बिरामी परेका छन्। बिरामी मध्ये धेरै जसोमा छाला तथा रगतको क्यान्सर छ। सर्लाहीकै बागमती नगरपालिकामा मात्र 5 वर्ष यता 146 जना क्यान्सर रोगी पालिकाको सम्पर्कमा आएका छन्। तीमध्ये मुटु र ब्लड क्यान्सर पीड़ित धेरै छन्। बरहथवा नगरपालिकाबाट गएको आर्थिक वर्षमा 63 जना क्यान्सर रोगीले सिफारिश लगेका त्यहाँका स्वास्थ्य संयोजक सत्यनारायण यादवले बताउनु भएको छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार रौतहटमा 65,000 हेक्टर खेतीयोग्य जग्गा छ, जसमध्ये 38,100 धान खेती र अन्यमा फलफूल, माछा पोखरी, नर्सरी लगायत छन्। यी सबै बाली लगाउँदा किसानले रोगको प्रतिरोधका लागि विषादी प्रयोग गर्छन्। कृषि ज्ञान केन्द्रका अनुसार तरकारीको पकेट क्षेत्र मानिने माधव नारायण नगरको 6, 7 र 8 नम्बर ओडामा 50 जना व्यावसायिक तरकारी किसान छन्। नगरका जनस्वास्थ्य निरीक्षक राजेश यादव 3 वर्षको अवधिमा यी ओडामा 15 जना क्यान्सर रोगी देखिएको बताउनुहुन्छ। तीमध्ये तरकारी खेती हुने 6 नम्बर ओडाका 6 जना छन्। विषादी प्रयोग गर्ने ओडाका मानिसहरू क्यान्सर रोगको समस्यामा परेका उहाँले बताउनु भएको छ। तरकारीमा विषादीको प्रयोग निरुत्साहित गर्न सरकारले 2071 सालमा सर्लाहीको उष्ण प्रदेशीय बागवानी केन्द्रमा विषादी मापन मेसिन सञ्चालनमा ल्याएको थियो। तर कृषि मन्त्रालयको आदेशमा गएको असोजमा त्यो मेसिन महोत्तरीको सदरमुकाम जलेश्वरमा रहेको खाद्य गुणस्तर मापन तथा नियन्त्रण कार्यालयमा सारियो। केन्द्रका विषादी मापनका प्राविधिक दिनेश यादव मेसिन फिर्ता ल्याउन पहल भइरहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, मेसिन आएपछि सर्लाहीमा फेरि विषादी मापनको काम शुरू हुनेछ। 8 वर्षअघि सर्लाहीमा गोलभेडा र बोडीमा विषादीको मात्रा धेरै देखिएको थियो। त्यस त्यसयता मात्रा घटेको यादवले बताउनु भएको छ। तर गोलभेडामा प्रयोग घट्न सकेको छैन। उपभोक्ता भन्दा पनि विषादीका कारण किसान नै धेरै समस्यामा परेका उहाँले बताउनु भएको छ। प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर नवलकिशोर झाका अनुसार घातक विषादी सावधानी बिनै प्रयोग गर्दा रोग प्रतिरोधात्मक क्षमतामा असर पर्छ, साथमा पक्षघात र क्यान्सर जस्ता गम्भीर रोग पनि लाग्न सक्छ। विषादीको सम्पर्कमा आउँदा तत्कालै रिङ्गटा लाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, छाला चिलाउने, ग्यास्ट्रिक हुने लगायतका समस्या देखा पर्न सक्ने र बालबालिका र गर्भवती महिलामा धेरै असर पर्ने उहाँले बताउनु भएको छ। चितवनको बीपी कोइराला क्यान्सर अस्पतालका डाक्टर सुशील अधिकारीले बालीमा लामो समयसम्म विषादी प्रयोग गर्ने किसानको मृगौला, पेट, छाला, पिसाब थैली, आन्द्रामा क्यान्सर जस्ता समस्या देखिएको बताउनु भएको छ। सरकारले मानव स्वास्थ्यमा गम्भीर असर गर्ने 21 प्रकारका विषादीमाथि प्रतिबन्ध लगाएको छ, तर भारतसँगको खुला सीमाका कारण प्रतिबन्धित विषादीको प्रयोग भइरहेको छ। आजको कान्तिपुर दैनिकले यो खबर छापेको छ।
विश्वको सबैभन्दा उचाइमा धान फल्ने जुम्लाको छुमचौर नजिकको जिउलो हो तिर्खु। तर किसानले रोप्नै छाडेपछि मार्सी धान नै सङ्कटमा परेको छ। मार्सी धानमा डडुवा रोग लागेर सखा बनाइदिन थालेपछि मकै रोप्नुको विकल्प किसानले देखेका छैनन्। पाताराशीमा छुम, चौर, लुम, तिर्खु र सिम जिउलो रहेका छन्। तीमध्ये छुम र चौर जिउलोमा छिटपुट मात्र मार्सी धान रोपिन्छ। दशक अघिसम्म सबै जिउलोमा मार्सी धान लहलह नै झुलेको देखेका स्थानीय कमान बहादुर रावत पनि अहिले अचम्ममा पर्नु भएको छ। अहिले त जताततै मकै, आलु र सिमी मात्र खेती हुन्छ। मार्सी फल्ने जिउलोहरू क्रमशः मासिएका छन्। उहाँले भन्नुभयो, सबै जिउलोमा सिंचाईको सुविधा पर्याप्त छ, मलखादको व्यवस्थापन पनि राम्रै देखिन्छ, तर धानमा लाग्ने रोग निवारण हुन नसक्दा सबैले मकै लगाउन थाल्यौं। जिउलाहरू मासिने र बाँझिने क्रम पनि बढ्दै गएको उहाँको भनाइ छ। यस्तै धान फल्ने खेत घाँस खेती बनेका छन्। रामेछापको मन्थली नगरपालिका 13 का गोपी थापाले धानको सट्टा 2 वर्षदेखि खेतमा लहलह धान झुलाउनु भएको छ। वैदेशिक रोजगारीमा 5 वर्ष मलेसिया बसेर फर्किएका थापाले विदेशमा कमारो हुनुभन्दा आफ्नै जग्गामा घाँसको व्यावसायिक खेती गर्न थाल्नु भएको हो। घाँस खेतीसँगै उहाँले पशुपालन पनि गर्नुभएको छ। आफैले पालेका गाई बाख्रालाई खुवाएर बढी भएको घाँस बेचेर उहाँले अपेक्षित आम्दानी पनि गर्नुभएको छ। 1.5 वर्षमा घाँस बेचेर 3 लाख आर्जन गरेको रामेछापका उहाँको अनुभव छ। उहाँले 45वटा माउ र पाठापाठी गरी 80वटा बाख्रा समेत पाल्नु भएको छ। व्यावसायिक रूपमा बाख्रा पालन गर्ने उहाँ फुलासीका दोस्रो ठूलो किसान बन्नुभएको छ। अहिले 2वटा उन्नत जातको गाई पालन पनि गर्दै आएका थापाले 18वटा गाई थप्ने योजना बनाउनु भएको छ। अब विदेश जान्न बाख्राबाट आम्दानी सुरु भएको छ। उहाँले भन्नुभयो, केही समयमै गाई थप्छु, त्यसपछि महिनाको लाख कमाउन मुगलान जानु पर्दैन। झन्डै 60 रोपनी धान हुने खेतमा उहाँले उन्नत जातको घाँस लगाउनु भएको छ। आजको कान्तिपुर दैनिकले खबरहरू छापेको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
Expand your learning horizon at Nobel Academy. Plus 2 Science, Management and Fine Arts. Choose the right connections. Get right experience. Be a Nobelian. Nobel Academy, New Baneshwar, Kathmandu. Phone 4781401, 4781401.
सानिमा ब्याङ्कको सबै प्रकारका खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ?
हो नि, बचत खाता, कल खाता, मुद्दती, 5 गुणासम्म हुने सानीमा धमाका मुद्दती, रिकरिङ खाता र कर्पोरेट मुद्दती खाता सबैमा महिनैपछि ब्याज पाइन्छ।
त्यसो भए सानिमा ब्याङ्कको 5 गुणासम्म हुने मुद्दती खाता भनेको के हो त?
न्यूनतम अवधिमा 5 गुणासम्म हुने सानीमा धमाका, सानीमा रेमिटेन्स धमाका र सानीमा कर्पोरेट धमाका मुद्दती खाता हुन्। सानीमा रेमिटेन्स धमाकामा त 5.79 वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि।
अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त?
किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्ता रकम मुद्दतीमा नै क्रमिक रूपमा जम्मा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याजदर घट्ने चिन्ता पनि हुँदैन।
अनि उच्च प्रतिफल पाउने खाता चाहिँ?
रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्।
बचतमा नि बचतमा।
सानीमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै रु 5000 सम्मको निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ।
धेरै बुझेका रहेछौ। ल, आजको अन्तर्वार्तामा तिमी पास भयो।
मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा VIP सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाउँ है।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119मा सम्पर्क गर्नुहोला। सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
सानिमा ब्याङ्क, सबल अनि विश्वसनीय ब्याङ्क।
35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संवैधानिक नियुक्तिमा तत्कालीन प्रधान न्यायाधीश जबराको स्वार्थ जोडिएको सर्वोच्चको ठहर, तत्कालीन अर्थमन्त्री शर्मा विरुद्धको छानबिनमा लापरवाही, जथाभावी विषादीको प्रयोगले उपभोक्तासँगै किसानको स्वास्थ्यमा समेत असर, मृगौला क्यान्सर जस्ता रोगको जोखिम लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कक्षा 9 देखि 12 मा अध्ययन गर्ने दलित लगायत विपन्न छात्र छात्रालाई छात्रवृत्ति उपलब्ध गराउन सरकारले वार्षिक 1 अर्ब रुपैयाँ हाराहारी बजेट छुट्याउँछ। तर छात्रवृत्ति पाउने विद्यार्थीको संख्या न्यून हुँदा हरेक वर्ष करोडौं रुपैयाँ रकम फ्रिज हुने गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार गएको वर्ष छात्रवृत्तिका लागि 86 करोड विनियोजन गरिएकोमा 39 करोड मात्रै विद्यार्थीले पाए। छात्रवृत्तिमा खर्च हुन नसकेको 47 करोड केन्द्रले रकमान्तर गरेर शिक्षक तलब भत्ता लगायत शीर्षकमा खर्च गरेको छ। गएको वर्ष मात्रै होइन, 5 वर्षदेखि नै विपन्न लक्षित छात्रवृत्तिको करोडौं रकम खर्च नभएर फ्रिज भएको अवस्था छ। एकातिर गरिब दलित लगायत विपन्न विद्यार्थीले आर्थिक अभावकै कारण बीचमै कक्षा छोड्ने गरेको तथ्याङ्क छ भने अर्कोतर्फ पढाइमा टेवा पुर्याउने उद्देश्यले विनियोजन गरिएको छात्रवृत्तिको करोडौं रकम खेर जान्छ। केन्द्रका कर्मचारी भने छात्रवृत्ति सम्बन्धी कार्यविधि नै त्रुटिपूर्ण रहेकोले लक्ष्य अनुसार रकम वितरण गर्न नसकिने तर्क गर्छन्। पक्की छानो भएको मोबाइल फोन बोक्ने अभिभावकका छोराछोरीलाई छात्रवृत्ति दिन नमिल्ने किसिमको निर्देशिका छ। केन्द्रका प्रवक्ता दिल्ली लुइटेलले भन्नुभयो, अहिले त पालिकाले नै खर र फुसको छानो फेरेर जस्तापाता लगाइदिएका छन्। 1000को मोबाइल सेट नबोक्ने मान्छे कमै होलान्, उहाँले भन्नुभयो। यस्तै यस्तै प्रावधानका कारण विपन्न लक्षित छात्रवृत्तिको बजेट रकम खर्च नभएर खेर गएको केन्द्रका कर्मचारीहरूको भनाइरहेको छ।
पछिल्ला दिन निरन्तर बढ़िरहेको कोरोना संक्रमणले चौथो लहरको जोखिम बढाएको छ। तर सरकारले कोरोना विरूद्धको खोप अभियान प्रभावकारी बनाउन नसक्दा यही बेला 17.5 करोड़ मूल्य पर्ने 2 लाख डोज खेर गएको छ। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका अनुसार हिजो 2 लाख डोज कोभिसिल्डको म्याद सकिएको छ। 17 करोड़ 64 लाख मूल्यको खोप खेर गएको विभागले जनाएको छ। अहिलेसम्म खरिद र अनुदानको गरी 5,88,91,970 मात्रा खोप नेपाललाई प्राप्त भएको छ। यसमध्ये 4,93,66,501 मात्रामा प्रयोगमा आएको विभागले जनाएको छ। यसैबीच दैनिक संक्रमण दर बढेसँगै उपचारका लागि अस्पताल पुग्नेको संख्या पनि पछिल्ला दिनमा बढ्न थालेको छ। अहिले अस्पतालमा उपचारत 151 सक्रिय संक्रमित मध्ये 33 जना आईसीयू र 4 जना भेन्टिलेटरमा उपचाररत छन्। गम्भीर बिरामी भएर अस्पताल पुगेका मध्ये 28 जना काठमाडौँमा रहेका स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
हिजो आज अनलाइनबाट चल्ने राइड सेयरिङ धेरैको आम्दानीको माध्यम बन्दै गएको छ। पठाओ, टुटल र इनराइडर जस्ता सेवामा जोडिएर धेरै युवा स्वरोजगार भएका छन्। महेश गेवालीको रिपोर्ट।
रामेछापको खाडादेवी गाउँपालिकाका गणेश शिवाकोटी पहिले ज्याला मजदुरी गर्नुहुन्थ्यो। ज्याला मजदुरी गर्दा पढ्ने समय मिलाउन समस्या भयो। त्यसपछि अहिले पठाउ चलाउन थाल्नुभयो। काठमाडौँमा पठाउ चलाउन थालेको 5 महिना भयो। बिहान 10 बजेदेखि राति 10 बजेसम्म झन्डै 150 किलोमिटर मोटरसाइकल कुदाउनुहुन्छ। पेट्रोल राख्न दिनमा 500-600 रुपियाँ खर्च हुन्छ। महिनाभरि 45देखि 50 हजार रुपियाँसम्म कमाइ हुन्छ। यही कमाइले खान, बस्न र पढ्न पुगेको छ। धेरै थोरै बचेको पैसा घरमा पनि पठाउनुहुन्छ। पठाउ चलाउँदै काम गर्न र पढ्न सजिलो भएको छ।
सजिलो छ, एकदम सजिलो छ। अब आफ्नै गरे पनि भयो, नगरे पनि भयो। विशेष गरी स्टडी गर्नलाई चाहिँ टाइम म्यानेज गर्न एकदम सजिलो हुने भयो। खर्च छुट्याएर पढ्न प्लस आफ्ना इच्छा लागेको कुराहरू गर्नको लागि खर्च पुर्याउन सकिएको छ।
ललितपुर कुसुन्तीका शङ्कर खड्काले ट्याक्सी चलाउन थालेको 13 वर्ष भयो। मोबाइलमा इन ड्राइभर एप डाउनलोड गरेपछि यात्री भएको ठाउँ र जाने ठाउँ मोबाइलबाटै थाहा पाइने भएपछि उहाँ यो सेवामा जोडिनुभयो। पहिले दिनको 1000-1500 रुपियाँ कमाइ हुन्थ्यो। इन ड्राइभर सेवामा जोडिएपछि 2500-3000 रुपियाँसम्म कमाइ हुन्छ।
कहिलेकाहीँ 1 किलोमिटर टाढाबाट पनि बच्छ, त्यो हामीलाई त थाहा हुँदैन कहाँ प्यासेन्जर छ, टिप लिन जान पाइयो, खाली बसिराख्नु परेन। त्यो बेला चाहिँ यतै आउने टिप पनि बच्न सक्छ, अथवा अन्तकै भयो नि जस खाली गुड्नु साटो त्यो प्लस पोइन्ट हुन्छ हामीलाई खाली आउनु साटो 200-400 50को भए पनि प्लस पोइन्ट हुन्छ त्यो।
चालकलाई मात्रै होइन, यात्रीलाई पनि सजिलो भएको छ। भक्तपुरको मध्यपुर थिमेकी विभूषा पोखरेल।
15 मिनटको रुट छ भने जाम यताउति त्यो रोकेर मान्छेहरूलाई बोलाएर हिँडाउँदाखेरि चाहिँ 15 मिनटको बाटो पनि आधी घन्टा पौने घन्टा हुन्छ। हामीलाई हामी आफैलाई सजिलो पनि हो होइन। अब त्यो सवारी भाडाको गाडीमा जाने, त्यो धक्कामुक्की झेल्ने, त्यो हरासमेन्ट झेल्नुभन्दा चाहिँ पठाओमा गयो, आनन्दले ढुक्कले आफू सेफली पनि पुग्यो, उभिन पनि परेन।
राइडिङ पेसा आजभोलि धेरैको जीवन धान्न र परिवार पाल्ने माध्यम बनेको छ। लाइसेन्स, गाडीको ब्लुबुक सहित कागजात र नाम दर्ता गरिसकेपछि केही दिनमै राइडर बन्न पाइन्छ। अझ दिनमा भन्दा रातमा त दोब्बर कमाइ हुन्छ। दोलखा सैलुङका दोर्जे तामाङ पहिले गाडी चलाउनुहुन्थ्यो। गाडी चलाउँदा महिनामा 25,000 रुपैयाँ कमाउनुहुन्थ्यो। अहिले इनड्राइभरमा जोडिएको 5 महिना भयो। बिहान 9 बजेदेखि बेलुका 8 बजेसम्म काम गर्दा बचत मात्र महिनाको 60,000 रुपैयाँ हुन्छ। अर्कैको जागिर खानुभन्दा आफै काम गर्न सजिलो छ।
अरूको अन्डरमा काम गर्दाखेरि कहिले पनि जस नपाउने कि। यसमा भए आफै मालिक आफै कामदार। तपाईँको अरू काम गरेपछि तपाईँको एक त तलबको समस्या, टाइममा तलब नआउने, आफ्नो समस्या घरको समस्या छुट्टै छ। अर्का काम गरेपछि तपाईँको के छ भने छुट्टी मिलाउनु पऱ्यो होइन, सर हजुर मलाई यो दिन छुट्टी चाहियो, त्यो दिन छुट्टी चाहियो भन्नुपर्छ। यसमा भयो अहिले मेरो काम भयो, म घर गएर बस्नु मिल्यो।
अनलाइनबाट चल्ने राइड सेयरिङ प्लेटफर्मबाट राम्रो आम्दानी गर्नेहरू धेरै छन्। सामान्य जस्तो देखिने यो कामले धेरैलाई स्वरोजगार बनाएको छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौँ।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौँ।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौँ र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया,
मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया,
जलबिन्दुको उपचार तथा शल्यक्रिया,
अल्छी आँखाको उपचार।
साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा।
सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 52 24 352, 52 24 353।
वेबसाइट www.drishtieye.org।
हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल र स्वतन्त्र भारतबीच शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भएको 72 वर्ष भएको छ। तर नेपालले संग्रह गरेर राख्नुपर्ने सन्धिको मूल कपी बेलायतमा फेला परे पनि फिर्ता ल्याउने ठोस प्रयास भएको छैन। सन् 1950 जुलाई 31मा काठमाडौँको सिंहदरबारमा भएको सन्धिमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जबरा र भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गर्नुभएको थियो। सन्धिमा हस्ताक्षरपछि एक कपी नेपालसँग र एक कपी भारतसँग थिए। नेपालमा रहनुपर्ने सन्धिको मूल कपी भने बेलायत पुगेको छ। यो 24 वर्षअघि नापी विभागका पूर्व महानिर्देशक सीमाविद बुद्धिनारायण श्रेष्ठले लन्डनमा पत्ता लगाउनु भएको थियो। तर सन्धिका सम्बन्धमा कुनै पनि प्रतिक्रिया दिन नमिल्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालले बताउनु भएको छ। सरकारले गम्भीर कूटनैतिक पहल गरेर सन्धिको मूल कपी फिर्ता ल्याउनु पर्नेमा बुद्धिनारायण श्रेष्ठले जोड दिनुभएको छ। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
एसईई सकेका विद्यार्थीलाई भीमराज अधिकारी सुझाव दिनुहुन्छ, बाली विज्ञान र पशु चिकित्सक सम्बन्धित विषयमा अध्ययन गर्नुहोला। अहिले देशलाई यही क्षेत्रमा धेरै जनशक्ति आवश्यक छ। शुभराज थापा छेत्री पनि सुझाव दिँदै लेख्नुहुन्छ, आफ्नो क्षमता र योग्यताको कदर गर्दै आफूलाई भित्री मनदेखि पढ्न मन लागेको विषय पढ्नुहोला। अरूको लहै लहैमा नलाग्दा नै राम्रो। शिखर खतिवडा भन्नुहुन्छ, जुन विषय पढे पनि देशमै केही गर्छु भन्ने सोच बनाएर विषय छनौट गर्नुहोला। नेपालमा आधुनिक कृषि प्रणालीको बारेमा हाम्रो समाजलाई धेरै जानकारी छैन। मेरो विचारमा कृषि क्षेत्रमा आबद्ध रहने विषयमा पढ्दा पनि राम्रो हुन्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको गीत मात्रै गाउँदा पालिका तहको चुनावमा अपेक्षित सीट हासिल गर्न नसकिएको बताउनु भएको बारे दीपक विष्ट भन्नुहुन्छ, जे कुरामा पनि असन्तुष्ट नबन्नुहोस् न नेताज्यू। गठबन्धन नगरेको भए पनि गठबन्धन नगरेर कम सीट आयो भन्नुहुन्थ्यो होला। गठबन्धन गर्दा पनि उस्तै असन्तुष्टि। बरु अबका चुनावमा राम्रो काम गर्ने क्षमता भएकालाई टिकट दिनुहोस्, राम्रो काम गर्नुहोस्, अनि पो सीट धेरै जितिन्छ त। अनि यसै विषयमा तेजेन्द्र आचार्य सुझाव दिँदै लेख्नुहुन्छ, अब पनि यो भएन ऊ भएन भनेर बस्नुभन्दा बरु युवा पुस्तालाई पार्टीको साँचो सुम्पेर तपाई चाहिँ आराम गरेर बस्दा नै उचित होला। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। कायाकैरनमा अब विदेशको खबर। पाकिस्तानमा पोलियो भाइरसका बिरामी बढेका छन्। यस वर्ष अहिलेसम्म पुष्टि भएका पोलियो भाइरसका सबै संक्रमण उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको दक्षिणी क्षेत्रमा भेटिएका त्यहाँको प्रधानमन्त्री कार्यालयले जनाएको छ। पोलियो उन्मूलन कार्यक्रमको गुणस्तर बढाउन र सुधार गर्न पाकिस्तानले खैबर पख्तुनख्वाको दक्षिणी क्षेत्रमा विशेष आकस्मिक प्रतिरोध योजना कार्यान्वयन गर्दै आएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यस वर्ष पोलियो भाइरस बढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले पोलियो संक्रमण निर्मूल पार्न सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री शरीफले बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेशनका सहअध्यक्ष बिल गेट्ससँग सार्वजनिक स्वास्थ्यबारे केन्द्रित रहेर कुराकानी गर्नुभएको छ।
अब खेल खबर। साफ 20 वर्ष मुनिको च्याम्पियनसिप फुटबलमा आज नेपाल र भारत खेल्दैछन्। दुई देशबीचको खेल भारतको भुवनेश्वरमा रहेको कालिङ्गा मैदानमा बेलुका 7:15 बजे सुरु हुनेछ। भारत प्रतियोगिताको साबिक विजेता हो। मुख्य प्रशिक्षक मेघराज केसीले भारतसँगको आजको खेल नेपाली समर्थकका लागि विशेष रहने बताएका छन्। आजको खेल नेपाल र भारत दुवैका लागि उत्तिकै महत्त्वपूर्ण छ। भारतलाई हराउन सकेमा नेपाल शीर्ष स्थानमा उक्लनेछ। नेपाललाई हराएमा भारतको फाइनल पुग्ने सम्भावना पनि बलियो हुनेछ। प्रतियोगिताको अङ्क तालिकामा बंगलादेश शीर्ष स्थानमा छ। उसले 3 खेलमा 9 अङ्क जोडेको छ। नेपाल दोस्रो स्थानमा छ। नेपालको 2 खेलमा 6 अङ्क छ। भारत 2 खेलमा 3 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। खेलकै अर्को खबरमा प्रिमियर लिग च्याम्पियन म्यान्चेस्टर सिटीलाई हराउँदै लिभरपुलले एफए कम्युनिटी सिल्ड जितेको छ। किङ्स पावर मैदानमा लिभरपुलले 3-1 गोलसँगै जित निकालेको हो। प्रिमियर लिग विजेता र एफए कप विजेताले कम्युनिटी सिल्डको उपाधिका लागि खेल्ने गर्छन्।
अब केही खबर संक्षेपमा। आधार दरमा आएको परिवर्तन अनुसार हरेक महिना ऋणको ब्याजदर परिवर्तन गर्न पाउनुपर्ने मागसहित वाणिज्य बैंकहरू राष्ट्र बैंक पुगेका छन्। आधार दरमा भएको घटबढ अनुसार हरेक 3 महिनामा मात्र ऋणको ब्याजदर परिवर्तन गर्नुपर्ने व्यवस्था संशोधन गरी एक महिना बनाउनु पर्ने माग गर्दै बैंकहरू राष्ट्र बैंक पुगेका हुन्।
कानूनले अस्पतालमा पार्किङ सुविधा उपलब्ध गराउन तर सेवाग्राहीबाट शुल्क लिन वर्जित गरे पनि काठमाडौँका धेरैजसो अस्पतालले मनलाग्दी ढंगले गाडीको पार्किङ शुल्क असुलिरहेका छन्। वीर, पाटन, नर्विक, मेडिसिटी लगायतका अस्पतालले सेवाग्राहीसँग शुल्क उठाइरहेका खबर कान्तिपुर दैनिकले छापेको छ।
म्यानपावर व्यवसायीले कम्पनीहरूले कामदार भर्ना प्रक्रियामा ठगी गर्न वैदेशिक रोजगारीको विज्ञापन नै नगर्ने गरेका पाइएको छ। एउटै कम्पनीले पाँचौं पटकसम्म विज्ञापन नै नगरी कामदार भर्ना प्रक्रिया अपनाएको वैदेशिक रोजगार विभागका निर्देशक एवं प्रवक्ता डमर बहादुर सुनवारले जानकारी दिनुभएको छ।
हुम्लाको अदानचुली गाउँपालिकाले दिएका 6वटा योजना नै कटाएर तत्कालीन गाउँपालिका अध्यक्षले बजेट भाइको खातामा दाखिला गराएको खुलेको छ। पालिकाका तत्कालीन अध्यक्ष दल फडेराले 34 योजना मध्ये निर्माण सम्पन्न भइसकेका 6 योजना कटौती गरेर भाइ नन्द फडेरा सहितको मेलचौर कृषि पशुपालन समूह फर्मका सञ्चालकहरूको नाममा 13,75,000 रुपैयाँ जम्मा गरेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
भोको पेटलाई तातो खीर।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
संवैधानिक नियुक्तिमा तत्कालीन प्रधान न्यायाधीश जबराको स्वार्थ जोडिएको सर्वोच्चको ठहर। संवैधानिक निकायका पदाधिकारी विरुद्धका निवेदनको सुनवाई भने अझै अनिश्चित।
जथाभावी विषादीको प्रयोगले उपभोक्तासँगै किसानको स्वास्थ्यमा समेत असर। मृगौला, क्यान्सर जस्ता रोगको जोखिम, मानव स्वास्थ्यमा असर पर्ने 21 प्रकारका विषादीमा प्रतिबन्ध लगाए पनि धमाधम बिक्री हुँदै।
छात्रवृत्तिको करोडौं बजेट दलित र विपन्न विद्यार्थीसम्म पुग्दैन। छात्रवृत्ति सम्बन्धी कार्यविधि नै बाधक।
पाकिस्तानमा पोलियोका बिरामी बढे। सार्वजनिक स्वास्थ्यबारे केन्द्रित रहेर प्रधानमन्त्री शरीफ र बिलगेट्स बीच कुराकानी।
र साफ 20 वर्ष मुनिको च्याम्पियनसिप फुटबलमा आज नेपाल र भारत खेल्दै कम्युनिटी सिल्डको उपाधि लिभरपुललाई।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा सामान्य प्रशासन मन्त्रालय छ। मन्त्री जस्ता व्यक्ति कुर्सीमा बसिरहेका छन्। त्यहाँ आफ्नो सरुवा गरिदिनु पर्यो भन्दै फाइल बोकेर एकजना कर्मचारी पुगेका छन् अनि ती कर्मचारीलाई मन्त्री जस्ता देखिने व्यक्ति भन्दैछन्, कतिसम्म घुस खाँदा काम्नुहुन्न भन्नुहोस् त, त्यही अनुसार सरुवा गरिदिन्छु। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।
Call to cake.
बर्थडेको दिनमा साथी भाइलाई घरमै बोलाउने हो। बर्थडेको दिनमा साथी भाइलाई घरमै बोलाउने हो। कल्टु केकमा फोन गर्ने केक मगाउने हो। कल्टु केकमा फोन गर्ने केक मगाउने हो। केक मगाउने हो, बर्थडे मनाउने हो। कल्टु केकमा फोन गर्ने केक मगाउने हो। कल्टु केकमा फोन गर्ने केक मगाउने हो।
Call to cake 9802334567 मा फोन गर्नुहोस्, लोकेसन दिनुहोस्, भनेको ठाउँमा भनेकै समयमा 1 घण्टामै आउँछ स्वादिलो केक।